हुन म अनुगमन अधिकृत प्रमुख कोष नियन्त्रक श्री युवराज आचार्य सरलाई हार्दिक अनुरोध गर्दछु।
सडकका भित्ता वा पोलमा कुनै सार्वजनिक स्थानमा दलको झन्डा, दल वा उम्मेद्वारको निर्वाचन चिन्ह राख्न वा टाँस्न नपाउने भन्ने छ। यो कुरामा अघि त्यहाँ पनि आइसक्यो, त्यहाँ तोरणहरू राख्न नपाउने भन्ने छ। त्यो तोरणको सब्स्टिट्युटमा चाहिँ बत्ती हाल्न पाइन्छ कि पाइँदैन, त्यो कुरा चाहिँ मैले अलिकति प्रश्न हार्दिक अनुरोध गर्छु।
त मलाई लाग्छ यो नर्थ कोरियामा पनि छैन होला, सायद रसियामा पनि छैन होला। यसैको लागि हामीले पोलिटिक्स गरे हो त। म पुरुषोत्तम थापा, मेरो घर झम्सिखेल। अनि मैले अब के भन्नु खोजेँ भने यो फ्रिडम अफ स्पिच, त्यसले गर्दाखेरि हामीले महिना दिन अगाडिबाट मात्र चाहिँ हामी बोल्नु पाउँछौँ, गर्नु पाउँछौँ लाग्ने हो होइन। त्यसले गर्दा यति धेरै रेस्ट्रिक्सन चाहिँ हुनुहुन्न भन्छु कि म चाहिँ होइन। यसलाई चाहिँ भोलिको दिनमा चाहिँ हजुरहरूले परिवर्तन, भोलि पर्सि परिवर्तन गर्नै पर्छ, होइन भने हामीले के को लागि पोलिटिक्स गर्ने? बोल्न नपाउने भएभरका रेस्ट्रिक्सन छ, अनि गर्ने चाहिँ के, घरमा नाचेर बस्ने हो र? होइन नि। त्यसले गर्दा जो जो तपाईँहरू अब जितेर जानुहुन्छ, प्लिज यो रेस्ट्रिक्सन चाहिँ तपाईँहरूले रोक्नुहोस्। के को लागि तपाईँहरू कसको आवाज लिएर जान लाग्दै हुनुहुन्छ? सबै चिज गर्नु नपाउने, गर्नु पाउने चाहिँ के त अब? ल, thank you very much sir.
दिनुभयो इन्चार्ज। यहाँ चाहिँ एउटा सबैमा जिज्ञासा, सायद म अलिक ढिलो पुगेकोले एउटा चाहिँ यो ब्याङ्क खाता उम्मेदवारहरूले खोल्नुपर्ने विषयमा स्पष्ट भए हुन्थ्यो कि, अनि यो नेपाल मजदुर किसान पार्टी आचार संहितामा एकदम पूर्ण एकबद्धताका साथ हामी परिचालन हुनेछौँ। त्यसको लागि नेपाल मजदुर किसान पार्टीले सहयोग गर्नेछ। यो ब्याङ्क खाता प्रत्येक उम्मेदवारले कसरी खोल्ने, के पुरानो खाता हुन्छ कि हुँदैन, अथवा नयाँ नै खोल्नुपर्ने हो भने त अब भोलिबाट ब्याङ्कमा लाइन लाग्न जानु पर्यो होइन, यो के हो होइन, यसबारे स्पष्ट पारौँ। अब एउटा कुरा हाम्रो नेपाल मजदुर किसान पार्टीले हाम्रो मनोनयन दर्ता पत्रमा हामीले दिइसकेका छौँ। हाम्रो स्रोत र रकम भन्ने कुरामा पार्टी केन्द्रीय समितिले गठन गरेको त्यो समितिबाट उठाएको रकम हामीले खर्च गर्ने हो र त्यो नै स्रोत बेहोर्ने पनि त्यसले नै बेहोर्ने भनेको भएर हाम्रो नेपाल मजदुर किसान पार्टीले कुनै पनि उम्मेदवारले खर्च गर्ने अनुमति हामीले दिएको छैन। त्यसर्थ यसबारे स्पष्ट पाउँ सर।
मैले पहिले सरको क्वेसनको एन्सर होइन, यो ठ्याक्कै यो सरले राखेको फ्रिडम पुगेन, हामीलाई खै फ्रिडम भन्ने खालको क्वेसन आयो। यहाँ भएका कुराहरू यो पालना भयो भने निर्वाचन स्वच्छ, भयरहित, मर्यादित हुने हो। यी कुराहरू कसको लागि हो भन्दा हाम्रै लागि हो। हामी यहाँहरूले जितेर भोलि यहाँहरू हुनुहुन्छ, हामी 3वटा निर्वाचन क्षेत्र छौँ, यहाँहरूबाटै प्रतिस्पर्धा गरेर स्वच्छ, निष्पक्ष, मर्यादित निर्वाचनको माध्यमबाट 3जना यहाँहरू जानुहुन्छ। यहाँहरूले विधि बनाउने हो। त्यसले गर्दा यहाँहरूले बनाएको विधिलाई हामीले कार्यान्वयन गर्ने हो। यसले गर्दा हाम्रो मार्गदर्शक पनि, हाम्रो नेतृत्व पनि, ब्युरोक्रेसीलाई राजनीतिक निर्देशन दिने पनि यहाँहरू नै हो। त्यसले गर्दाखेरि यहाँहरूले कस्तो मुलुक बनाउने, कसरी अगाडि बढाउने भन्ने कुरा यहाँहरूकै हातमा छ। त्यही भएर हामीले बिचमा चाहिँ 84मा हुने चुनावलाई 82मा गर्दैछौँ। किन भन्दा हामीले भ्रष्टाचार मुक्त सुशासनको प्रवर्धन गर्ने लगायतका कुराहरू गर्नको लागि हामीले गर्दैछौँ। त्यसले गर्दा फ्रिडम भन्दा पनि हामीले आफ्नो कर्तव्यलाई पनि बढी चाहिँ सम्झिनुपर्छ कि भनेर अनुरोध गरेँ। योभन्दा बाहेक सबै फ्रिडमै छ है त। दोस्रो, खाता सञ्चालनको उहाँले सरले महत्त्वपूर्ण कुरा राख्नुभयो।
क्षेत्र नम्बर 2 उम्मेदवारको प्रतिनिधि। अघि एकजना साथीले
सबै सर म्याडमहरूलाई हल्ला नगरिदिन, यता धैर्यतापूर्वक सुन्दैन यो, किनभने यहाँहरूले गरेको क्वेसन हो, आफ्नै क्वेसन सम्झेर सुनिदिन अनुरोध छ है।
अघि एकजना साथीले एक ठाउँमा मात्र सेन्ट्रलाइजेसन गरेर प्रचार प्रसार समितिको कार्यालय राख्ने, वडा वडामा पनि छैन कार्यालय भन्ने कुरा गर्नुभयो। हाम्रो नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर 2 मा प्रत्येक वडामा हाम्रो पहिलादेखि नै कार्यालय छ। हामीले भइरहेको कार्यालय बन्द गर्न मिल्दैन एउटा कुरा, र कि बन्दै गर्नुपर्ने हो या होइन। अब हाम्रो कार्यालय नै बन्द गरेर हामी प्रचार प्रसार त कसरी जान सक्छौँ होला, त्यो कुराहरूलाई पनि ध्यान दिनुहोस् होला। र अर्को कुरा चाहिँ 17 दिन अगाडिदेखि मात्र निर्वाचनको प्रचार प्रसार गर्न पाइन्छ भन्ने कुरा छ। जस्तो चाहिँ अहिले केही साथीहरू, केही राजनीतिक दलका साथीहरू, केही स्वतन्त्र उम्मेदवार साथीहरू चाहिँ के देखिरहेछौँ भने चाहिँ आफ्नो चुनाव चिन्ह, आफ्नो पार्टीको झन्डा बोकेर हुलसहित चाहिँ गइरहनु भएको छ। जस्तो हामी पनि हिँडेका छौँ, तर हामी नेपाली काङ्ग्रेसको तर्फबाट हामीले झन्डा बोकेका छैनौँ, हाम्रो उम्मेदवार परिचय घर टोल टोलमा गइरहेको छौँ। अब त्यो झन्डा बोकेर जान अहिलेदेखि पाइने हो कि नपाइने हो, त्यसमा पनि स्पष्टीकरण गरिदिनु होला। धन्यवाद।
पार्टी क्षेत्र नम्बर 2 उम्मेदवार। यो अहिले यो दल वा राजनीतिक पार्टीको निर्वाचन चिन्ह, झन्डा, लोगो, क्याप, टी सर्ट, ब्याजहरूको कुराहरू चाहिँ प्रयोग गर्न नहुने भन्ने आइरहेको छ। यो।
नहुने कुराहरू र जुन जुन विषय छ त्यो विषयमा चाहिँ यस निर्वाचन आयोगले चाहिँ यदि नगरेको खण्डमा के सजाय चाहिँ दिनुहुन्छ, के एक्सन चाहिँ लिनुहुनेछ, त्यसबारे चाहिँ प्रश्न पारिदिनु भए।
म आशिष कुमार महर्जन, ललितपुर क्षेत्र नम्बर 3 को आँखे 4 स्वतन्त्र उम्मेदवार। अब यहाँ अघि पनि कुरा निस्कियो, यो जुन निर्वाचन कार्यालय भएको पार्टीहरूको जुन एउटा मात्र बनेको छ, त्यसमा एउटा मात्रै बनाउनु पर्यो, एउटा विषय। अर्को के भन्दाखेरि हामी स्वतन्त्र उम्मेदवार चाहिँ अलिकति आचार संहितालाई पालना गरेर गएको देखिन्छ स्वतन्त्र उम्मेदवारहरूको सवालमा। दलका पार्टीका उम्मेदवारहरू पुरै त्यो आचार संहितालाई उल्लङ्घन गरेर गएको छ। सँगै अर्को चाहिँ अब त्यसमा कारवाहीको प्रक्रियाहरू तपाईँहरूले अगाडि अनुगमन नथाल्ने हो भने अहिले नै सुरु हुनु त बाँकी नै छ नि त। आचार संहिता पूर्ण रूपमा लागू हुने निर्वाचनको जुन स्पिड पिकअप गर्ने टाइम त बाँकी नै छ, तर त्यो अवस्थामा नै अहिले जुन तरिकाको आचार संहिता उल्लङ्घन भएको छ त्यसमा अहिलेदेखि नै अनुगमन गर्न सक्नु भएन भने यसले अर्कै रूप लिन सक्छ। त्यसैले यसलाई चाहिँ तपाईँहरूले कन्ट्रोल गर्नु पर्यो एउटा विषय। अर्को जुलुस, आमसभा, प्रचार प्रसारमा कसरी व्यवस्थित गर्न सकिन्छ, कुन तरिका भनेर व्याख्या गरिदिनुहोस् अलिकति। किन म त एक्टिभिस्ट हुँ, अहिले मैले एक्टिभिस्ट तरिकाले सोचेको छु, अभियानको हिसाबले सोचेको छु होइन। त्यसैले मेरो चाहिँ अर्कै तरिकाको छ नि त एक्टिभिजममा आउँदाखेरि। र यसलाई अहिले सोसल मिडियामा जसरी आएको छ, चुनाव सोसल मिडियामा धेरै भएको छ। चुनाव के सोसल मिडियामा मात्रै हो? के सोसल मिडियाले चाहिँ देश परिवर्तन गर्छ? चुनाव के वैचारिक फोरम चाहिँ नबन्ने? त्यसैले मत माग्ने र मतदानको प्रक्रियालाई चाहिँ अलिकति व्यवस्थित गरौँ है।
छुट्टो मामिला हुन
यो आचार संहितालाई चाहिँ तपाईँहरूले अनुगमन गर्नुपर्छ। त्यसैले जो अब निर्वाचन अधिकृत हुनुहुन्छ, हामी आशा के गर्छौँ भन्दाखेरि स्वतन्त्र जसरी निर्वाचन आचार संहिता पालना गरिराखेको छ, दलले उति नै पालना गर्नु पर्यो। हामी स्वतन्त्र उम्मेदवार र दलमा केही फरक छैन उम्मेदवारका हिसाबले। त्यसैले यो चाहिँ पालना होस् र निर्वाचन आयोगले भएसम्मको कारवाही चाहिँ थाल्नुपर्छ यसमा, यदि उल्लङ्घन भएको खण्डमा त्यो अनुगमन चाहिँ राम्रो र व्यवस्थित होस्, त्यति नै आशा गरेँ। धन्यवाद।
धन्यवाद। म ललितपुर क्षेत्र नम्बर 2बाट नेकपा एमालेको तर्फबाट उम्मेदवार हुँ, प्रेमबहादुर महर्जन। मूलत मैले यो राष्ट्रिय झन्डाको कुरा निकालेको छ नि यसमा, राष्ट्रिय झन्डा के 10वटा बोक्न पाउने हो हामीले? 10वटासम्म, अनि बाँकी आफ्नो पार्टीको झन्डा त जति पनि बोक्न पाइहाल्यो, त्यो एउटा कुरा आयो।
25 जनाभन्दा बढी भेला हुन नपाएपछि त एकजनाले 10-12वटा बोक्ने कुरा भएन, तीबाटै चाहिँ निर्धारण भइहाल्छ।
ए हजुर, ए ल, त्यसो भए त थाहा भइहाल्यो। दोस्रो कुरा, त्यो खाता खोल्दाखेरि जस्तो उम्मेदवार स्वयंको खाता हुनुपर्ने वा आफूले तोकेको प्रतिनिधि अरू जो कोही दलको जसको भए नि हुने, अनि त्यसको लागि चाहिँ नि
प्रतिनिधिको त्यो चाहिँ उम्मेदवारले उसलाई अधिकार प्रत्यायोजन गरेको हुनु पर्यो।
बैङ्कमा चाहिँ नि निर्वाचनको लागि चाहिँ प्रत्यायोजन हुने गरी यो हुने गरी होइन।
प्रत्यायोजन हुने
अनि यो सबै प्रक्रिया पनि अब निर्वाचनको केही कुनै व्यक्तिगत खाता खोले भइहाल्यो जसको भए पनि,
होइन, नयाँ खाता अब खोल्नु पर्यो।
नयाँ खातै खोल्नु पर्यो, पुरानो खाता हुँदैन।
नयाँ खाता खोल्नु पर्यो, हुँदैन। पुरानो खाताले त कहाँ भएर त हिजोको व्यक्तिको खाता त अर्कै प्रयोजनको लागि खोलेको खाताले अब कहाँ काम गर्छ र? अब त यो निर्वाचनको लागि छुट्टै खाता खोल्नु पर्यो।
हो, त्यसको लागि चाहिँ के निर्वाचन कार्यालयबाट केही चाहिँ पत्र जान्छ?
चाहियो भने हामीले सिफारिस गरिदिनु पर्यो भने हामी गरिदिइहाल्छौँ। यहाँहरूलाई सहजीकरण गर्ने कुरामा कुनै छैन, चाहिन्छ त्यो गरिदिइहाल्छौँ हामीले।
ल ल, धन्यवाद।
म गौतम थापा, म श्रम संस्कृति पार्टीबाट ललितपुर क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेदवार। तपाईँहरूलाई थाहा छँदैछ, श्रम संस्कृति पार्टीले चाहिँ श्रमदान गर्छ, श्रमदानको महाअभियान चलाइरहेको छ। त्यो सबमा चाहिँ हामीले एउटै पोसाक लाएर, एउटै टी सर्ट लाएर श्रमदान गर्छौँ। अब हामीले कसरी श्रमदान गर्ने? हामीले श्रमदान गर्दाखेरि उही किसिमको टी सर्ट लाउन पाइने कि नपाइने, यो चाहिँ स्पष्ट दाहिने देब्रे जेरी जस्तो नघुमाइकन यसको उत्तर चाहन्छु। धन्यवाद।
नेपाली काङ्ग्रेस ललितपुर क्षेत्र नम्बर 3 को उम्मेदवारको प्रतिनिधि। यहाँ धेरै कुराहरू आयो होइन। भर्खरै श्रम शक्ति पार्टीले भने जस्तो यहाँ प्रतीकात्मक चिन्ह राखेर हिँड्ने मात्र होइन कि जे चुनाव चिन्ह हो त्यही बोक्न मिल्नेहरू चाहिँ बोकेर हिँड्न पाउने। अब जस्तो काङ्ग्रेसको त रुख बोकेर हिँड्ने कुरा भएन, फर इक्जाम्पल अरू अरू पार्टीहरूको बोकेर हिँड्न मिल्ने चिज चाहिँ त्यो चुनाव चिन्ह बोकेर हिँड्न पाउने हो कि अथवा कसैले पनि नपाउने हो कि होइन। अब फर इक्जाम्पल अब खुकुरी चिन्ह हुनेले मेरो यो चुनाव चिन्ह भनेर बोकेर हिँड्न पाउँछ कि पाउँदैन होइन। त्यस्तै अरू अरू पार्टीहरू अब अमुक पार्टीहरू जस्तो हाम्रो साथीहरूले घन्टी बोकेर हिँड्छ नि, उसको त बोक्न मिल्छ, त्यही भएर पाउने हो कि बोक्न नमिल्नेले नपाउने, बोक्न मिलेको चाहिँ पाउने हो कि कसैले पनि नपाउने हो? यो कुरा चाहिँ अब प्रश्न पार्नु है।
म ललितपुर क्षेत्र नम्बर 1बाट स्वतन्त्रमा
उम्मेदवार हुनुहुन्छ स्वतन्त्र। मेरो जिज्ञासा चाहिँ दुईवटा गाडी मात्रै बोक्न पाउने, दुईवटा मोटरसाइकल भन्नुभएको छ कि कोही साथीभाइले तपाईँले सहयोग गर्नु हामी पनि जान्छु भनेर आयो 10वटा मोटरसाइकल भने त्यसमा के होला होइन? कोही साथीभाइ आउँछ, त्यो फेरि 25 जनाभन्दा बढी हिँड्नु हुँदैन भनेको छ। त्यसो 25मा अरू साथीभाइ बढी आयो भने त त्यसलाई रोक, तपाईँ चाहिँ फर्केर जाऊ भन्नु पनि मिल्दैन चुनावको बेलामा। अनि अर्को कुरो, सभामा पनि 25 भन्दा नाङ्लो नहुने हो कि? त्यहाँ त होला 1-2 हजार, 2-4 हजार भेला होला, त्यो त गर्न पाइन्छै पाइँदैन भन्ने जिज्ञासा।
बुद्धरत्न महर्जन, क्षेत्र नम्बर 1 को राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्यक्ष उम्मेदवार। मेरो जिज्ञासा त छैन, केही छैन, तर पनि एउटा यस्तो जिज्ञासा छ कि तपाईँहरूले त्यो एकदम महत्त्वपूर्ण हुनेछ। जुन आचार संहिता जुन छ, निर्वाचन आचारसंहिता सबैले लागू गर्नुपर्छ, त्यो एकदम राम्रो हो। तर गएको निर्वाचनमा चाहिँ त्यो लागू त भयो, तर त्यहाँ 25 जना भनिरहेछ, 100 जना हिँडिरहेछ, 25वटा झन्डा भनिरहेछ, 100वटा झन्डाहरू बोकेर हिँडिरहेछ, त्यसमा चाहिँ कारवाही भएन। त्यो के त्यो कारवाही गर्नलाई हामीले त्यसलाई कारवाही गर भनेर निवेदन दिनुपर्ने हो कि त्यो कस्तो कारवाही हुन्छ त? एकदम कडाभन्दा कडा कारवाही हुन्छ कि हुन्न? यदि हुँदैन भने यो कुराहरू यो जे छ नि यो मिटिङ मात्र राखेर सही होइन, त्यो कारवाही गर्नुपर्छ भन्ने मेरो विश्वास राख्न चाहन्छु। धन्यवाद।